यो पानीको चार्ज तिर्नु परेपछि यो सुकुटीको त पक्कै ठुलो 6000 थियो होला, त्यसले गर्दा खाइयो।
अब मलाई खिचिस्।
उसले गर्दा, उसले
होइन।
भात खानु र।
हेलो साथीहरू, सबैजनालाई जय मसीह, न्यानो अभिवादन, नमस्ते। म हुँ तपाईँहरूको साथी रितेश राई। अनि म तपाईँहरूलाई भिडियोको थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला। अनि म अहिले काठमाडौँमा छु र काठमाडौँको फ्यामिली ग्यादरिङमा यसो तारेभिरतिर घुम्न गएको भिडियोहरू लिएर तपाईँहरूको माझ उपस्थित भएको छु, मेरो डेली भ्लग भिडियोहरू। सो हेरेर मनोरञ्जन लिनुहोला। यहाँहरू जो जति नयाँ हुनुहुन्छ, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। साथै तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइब नै मेरो लागि अभिप्रेरणाको स्रोत हुनेछ। त्यसै गरी च्यानल भिजिट गर्नुहोला। विभिन्न किसिमको मनोरञ्जन, मेरो डेली दिनचर्या कामहरू तपाईँहरूलाई देखाइरहेको छु। कुनै विषयमा तपाईँहरूलाई यदि भिडियो बनाउनु पर्नेछ भने पनि मलाई तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा त्यसको बारेमा भन्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ। भन्दै म तपाईँहरूलाई मेरो भिडियोतर्फ डोर्याउन चाहन्छु है त। म भने अहिले तारेभिरमा छु साथीहरू। तारेभिर भनेको समथर रहेछ। यो चाहिँ यो भिर चाहिँ माथि हो। ओ साथीहरू, भिर माथि रहेछ होइन। योभन्दा ठुलो ठुलो भिर त अब हाम्रो साथीहरूलाई थाहै छ होइन। मान्द्रे भिर भन्ने, गुन्ठौले भिर भन्ने त कति ठुल्ठुलो छ, ठुल्ठुलो छ। त्यही पनि उपत्यकाको मान्छेहरूलाई यति पनि धेरै नै राम्रो लाग्दो रहेछन् साथीहरू। सो यो म अहिले भने घुम्न आएको छु। आज शनिबार सेवाहरू गरियो, त्यस गरी टाइमहरू मिल्यो अनि आउँदैछु म। प्रिय साथीहरूलाई म चाहिँ नि मेरो भ्लगमा चाहिँ स्वागत गर्दैछु। र प्लेसहरू यस्तो रहेछ नि, अलि हावा चलेर मेरो भोइसमा चाहिँ तपाईँहरूलाई अलिकति सुन्न गाह्रो भएको होला। सो ओहो, यस्तो हालेको रहेछ है साथीहरू है, बाटोहरू बनाएर छन्। अनि ए प्लेस रहेछ। अनि यो चाहिँ भ्याली हो, काठमाडौँ भ्याली है साथीहरू। अनि जग्गाको नामहरू चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, सबै जग्गा कहाँ कहाँ पर्छ। अनि देख्दै हुनुहुन्छ तपाईँहरूले, जङ्गलहरू छ, हरियाली छ। सो यतिको राम्रै हो र रमाइलो छ, ठिकै छ, झक्कै साथीहरू। अनि यहाँनिर चाहिँ नर्सरी पनि गरेको रहेछ। यहाँ कि एउटा फार्मै छ कि जस्तो लाग्यो यसो हेर्दाखेरि। अनि जग्गाहरू त्यस्तो छ र पनि राम्रै फार्महरू रहेछ। अनि टमाटर, गोबी, त्यसै गरी लिची, अनि एभोकाडो, त्यसै गरी पनि रहेछ, सबै जुस लगाएको रहेछ साथीहरू। रमाइलो छ ठाउँहरू। अनि हामी यसरी आइयो। हामी बस्ने जग्गा कता भेनाजु भन्नु त? हामी कता बस्छौँ? हाम्रो घर चाहिँ कता हो? रुम भनौँ न।
हामी बस्ने रुम बस्ने यहाँ तल, यता
यता हो?
अस्ति आउँदा भएको थियो त, भएको थिएन नि होइन?
ओके।
एयरपोर्ट उयो हो।
एयरपोर्ट यो चौडी? ए हो रहेछ। ल साथीहरू, एयरपोर्ट हेर्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँथेँ, मेरो क्यामेराले क्याच गरेन है त। यहाँनिर छ।
त्यो उनीहरूलाई लिने।
यी ब्याग एकछिन बोक्नु त, मलाई दुइटा भयो। यी ब्याग त राखेर आउन भन्छ नि हजुरले, बोकेर ल्याउनु पर्छिन।
होइन, ब्याग त चाहियो नि त।
धेरै पर चाहिँ नजाउँ।
धेरै पर नजाउँ, त्यहाँ
है त। हाम्रो टोलीहरू यस्तै जङ्गलहरू, योभन्दा ठुलो ठुलो जङ्गलहरू चाहिँ हाम्रैतिर थियो। तारेभिर के युरो तारेभिर लेखेको छैन त्यहाँ, लोगो रहेछ नि त साथीहरू।
त्यो माथिको हो कि?
त्यहाँ लेखिरहेको छ, त्यो ठुलो बनाएको छ नि त। देख्दै हुनुहुन्छ साथीहरू, तारेभिर भनेर है। अनि यस्तो रहेछ, मेरो क्यामेरा यस्तो भएकोले।
पर गएर एकचोटि हामीले सुकुटी खाएको थियौँ नि, त्यहाँ गएर खाउँ अनि फर्किनु।
ल, हाम्रो टोलीहरू
यहाँ चाहिँ नखाउँ, यो पानीलाई 40 रुपियाँ तिरेको।
हाम्रो साइलो दाइ यता, माइलो भेनाजु यता।
अलिक ह्यान्डसम देखायो मलाई चाहिँ।
अनि ल दाइ मनमा हुनु पऱ्यो कि, मन हुनु पऱ्यो कि, म त्यत्तिकै तपाईँ जन्मिँदै ह्यान्डसम लाग्छ मलाई। सबै ह्यान्डसम ह्यान्डसम मन हुनु पऱ्यो होइन, ह्यान्डसम भन्ने त लाग्नु पऱ्यो कि मनमा।
साथीहरू, यो पानीलाई हामीले 40 रुपियाँ तिरेर खान्छौँ यहाँ।
त्यहाँ कान
त्यसले गर्दा यहाँ चाहिँ हाम्रो खाजा के भन्छ, सेकुवा खाने के अरे सुकुटी खाने चाहिँ हाम्रो योजना थियो, तर आज हामीले खायौँ।
40 रुपियाँ नास्ता।
यो पानीको 40 रुपियाँ, यो पानीको 40 रुपियाँ तिर्नु परेपछि यो सुकुटीको त पक्कै प्लेटको 1000 रुपियाँ होला, त्यसले गर्दा खाइयो।
साथीहरू अब मेरो चाहिँ फेसहरू देखाउन मिलिरहेको छैन। यो हामी तारे भिरमा आएर सुकुटीहरू होल्ड गरिरहेको पर्खिरहेको छौँ, सुहाउँछ होला। जग्गा हेर्दाखेरि ठाउँहरू यस्तो उपत्यका नजिक भए पनि यस्तो हुँदो रहेछ साथीहरू है। यस्तो भिरमा योभन्दा धेरै राम्रो जग्गा त हाम्रो छ नि, तर के गर्ने, जग्गाले गर्दैन, भ्यालुएसन हुँदो रहेछ सबभन्दा मेन कुरा। यता त यो के गाँजा होइन यो कि के हो यो? गाँजा होइन कि के हो यो? गाँजा भाङहरू पनि हुँदो रहेछ साथीहरू। अब यता बस्दाखेरि केही नभन्ला, भन्न पनि
दाजु नमस्कार हजुर। ए हामीलाई कल गरेको है।
हो रहेछ, भाङ पो रहेछ साथीहरू। भाङ भने के हो मलाई पनि थाहा छैन है। यस्तो जग्गामा मकैहरू राम्रो फलेको रहेछ भिर मासतिर। अनि यता चाहिँ भने यस्तो छ। सो तल प्लोटिङ गरेर घर बनाउनको लागि ठाउँहरू भिरहरूलाई पनि सखाउँदै रहेछ। अनि यो ठाउँमा घुम्न आउने मौकाहरू मिल्यो फ्यामिलीमा। सो ठिक छ, राम्रो छ ठाउँहरू, मलाई मन पर्यो। तपाईँहरूलाई पनि कस्तो लाग्छ हेर्दै गर्नुहोला। जङ्गलहरू उपर उक्तिसहरू होइन, घरहरू पनि पुर्खेली घरहरू पनि रहेछ, बिल्डिङ पनि छ, तपाईँहरूले यहाँ देख्नै सक्नुहुन्छ। सो मित्रहरू तपाईँहरूलाई देखाएँ। यहाँनिर चाहिँ ल साथीहरू यहाँ पनि औषधि लगाएर यो दुबहरू मारेको रहेछ है त। यो चाहिँ होइन नि औषधि हालेको छ कि यहाँबाट हेर्नु यस्तो यस्तो औषधि होइन होइन औषधि हुन्छ नि त।
मरेको आफै मऱ्यो
मैले लिएर गएको थिएँ, हानेकै छैन, अलिअलि हाने।
गाँजा बेचेर यहाँ वर्षको लगभग 60-65 लाख कमाउँछ
पुलिसले केही गर्दैन।
डेढ दुईटा केही गर्ने।
यहाँ कहाँ छ वासरुम? ल साथीहरू मैले त्यो देखेको पनि थिइनँ, भाङ हो कि गाँजा हो चिन्नु, गाँजै हो यो पक्कै पनि। यसको दामहरू चाहिँ फेरि खत्रै होला होइन। ल साथीहरू यो गाँजा चाहिँ
अनि लगभग होइन, लगभग यहाँ हप्तामा एउटा थोरै बेच्दै बेचेन भने पनि 25-30 हजारको बेच्छ क्या हप्तामा।
त्यही खानु आउँछ होला मान्छेहरू।
त्यही भएर त्यो शनिबार तल लास्टै चेक बस्छ।
It's okay. ल साथीहरू यो कुराहरूमा तपाईँहरू चाहिँ नखानु होला। यदि कहिलेकाहीँ पेट दुख्यो भने त ग्यास के अरे पेट ढाड्यो भने त केही हुँदैन भन्छ, के हो?
उतातिर हेर्दा उतातिर नि त्यता
यहाँ त खाने नै रहेछ
55-60 लाखको बेच्छ क्या वर्षमा यहाँ यो एरियामा, यो यता एरियामा चाहिँ ल करोड जति बिक्री गर्छ।
एक घरले होइन। ए एलिका ओ ल यस्तो रहेछ यहीँ माथि।
आर्मीहरू उहीँ बस्छ। यहाँ त्यो सबै यो राष्ट्रिय निकुञ्ज हो, त्यही मानव।
ए ल साथीहरू यहाँ यस्तो यस्तो चिज रहेछ है त। यो कैद गर्नु पनि मन लागेको थिएन, त्यही पनि जनचेतनाको लागि। ओ एक्सपेन्सिभ प्लेस अनुसारले हुन्छ। ल त्यसले ल सबैजना ल 40 रुपियाँ तिरेको पानी भन्नुहुन्छ त अनि भेनाजुले हो।
40 रुपियाँ त यसको।
ओहो हाम्रो माइला भान्जा हाम्रो दाजुलाई पनि यस्तो नजर मारिदिउँ। ओहो
अब मलाई खिचिस्।
मान्छे रमाइलो छ साथीहरू होइन। कलाकारको एउटा ठाउँ नपार्नु मात्रै होइन, म खत्रै कलाकार हो। यता हाम्रो दिदी पनि चस्मा लगाएर आज त के हो भाइको र दिदीको भन्नु। ल यता हाम्रो बुहारीहरू भान्जी बुहारीहरू है, यता नजर मारिदिनु त ल, गड ब्लेस you भनेर। हाम्रो कान्छी दिदी फेरि फोटोग्राफर हो यहाँको है। अनि ल it's okay. यहाँ बिना जोडीको मान्छे जोडीको मान्छे सबै बस्न पाइने रहेछ। यो पार्क यस्तो ठाउँ रहेछ, खुसी नै लाग्यो। अनि ल यता आज हाम्रो भेनाजु देखाइहालेँ, मेरो देखाएन हाम्रो भाइ।
सकिएको त
हिजो मात्रै हालेर त्यसले 1100
ल मित्रहरू है सबै।
पहिले 700-800मा भरिन्थ्यो होला।
है, र पनि 1100 पनि भरिँदैन, 1500 जति
ल साथीहरू, तारेभिर हामी जाँदैछौँ, यहाँबाट अगाडि सर्ने भन्ने कुरा भयो। म यो भिडियो लिएर तपाईँहरूको माझमा आइरहेको छु। माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, आशा छ अझै पनि गरिदिनुहुन्छ।
मेरो 2500को हालेर भरे।
ल साथीहरू, यहाँ त माथि त पुग्नै सकिँदैन भन्ने कुरा आयो नि त, अनि त्यही भएर तारे भिर भनेको रहेछ यो। अब तिमी तारे भिर म त लहरा भनेको चाहिँ यस्तै भिरमै तासिने भएर हो कि कसो पनि प्रेममा बुझ्न सकिनँ। आज त ब्रान्डेड ब्रान्डेड छ हामी है। ल सबैजना आफ्नो आफ्नो क्यामेरामा क्याच भइरहेको छ। म भने मेरोमा हुन सकेको छैन किनभने फ्रन्ट क्यामेरा खराब छ साथीहरू, अनि ब्याक क्यामेराले राम्रो भिडियोहरू आइरहेछ। तपाईँहरूलाई सो इन्टरटेनमेन्ट त मैले गराइ नै रहेको छु। सो मलाई साथ सपोर्ट दिनुभएको छ, हौसला दिनुभएको छ, यहाँहरूलाई धेरै धन्यवाद। तपाईँहरूको सब्सक्राइब अनि तपाईँहरूको लाइक अनि भ्युजले गर्दाखेरि मलाई ठुलो अभिप्रेरणा मिल्छ र म तपाईँहरूलाई यस्तै मेरो दैनिक भ्लग भिडियोहरू अपलोड गर्नेछु। अनि तपाईँहरूलाई मनोरञ्जन, यदि तपाईँहरूलाई कुनै किसिमको भिडियो भ्लगहरूको इन्ट्रेस्ट लाग्छ भने पनि भन्नुभयो भने मैले सक्ने कोसिस चाहिँ म गर्नेछु। ल है त, म तपाईँहरूलाई निरन्तर भिडियोमा जोडिरहनेछु। See you.
यस्तो छ हेरौँ भने नेपालको वातावरण।
यो हामी एउटा छुट्टै एउटा ग्यादरिङमा हो, तर सानो कचौडी जस्तो मिटिङ भइरहेछ। अनि हामी देश विदेशको लागि पनि चिन्तित छौँ, हाम्रो पेटको लागि मात्रै होइन, तर अहिले चाहिँ खास गरी पेटकै लागि बसेको हो। सबै हामी नाते नाताहरू, हाम्रो बुहारीहरू, भान्जी बुहारीहरू, हाम्रो भान्जाको एउटा मरद हाँसो हाँसिदिनु पऱ्यो लास्ट एकपल्ट युट्युबमा, साँच्चै भनेको।
मसक्क दिन
लु यता छ नि, यता पनि ल।
म त हिँड्छ भने फेरि
आम्मा हौ, यति साह्रो मस्किनु भने त तिन ठाउँ कम्मरमा हाँस्नु भयो नि त दाइ, फेरि केटाहरू त मर्छ।
उता भान्जाले गर्दाखेरि
ल कसले गर्दा क्लियर कुरा भएन?
भान्जाको कारणले गर्दा उता म त यस्तो गर्दिनँ है, भात खानु र त्यति मासु खानु होइन, उसले गर्दा, उसले भान्जाले गर्दा
ए होइन, ल
कति सम्झाए त नखिच भयो। अब
शर्माउँछ हेर्नु, फेरि लजाउनु, छोरी मान्छे चाहिँ कहाँ लजाउनु भयो?
त्यो ठिकै मेरो भाइ ऐतिहासिक बुझिँदैन।
ल होइन, खाने परिहाल्यो। ल हाम्रो दाईको कुरा सुनेर तपाईँहरूले मनोरञ्जन लिनु होला। यो हाइलाइटमा आउँछ, यसमा कुनै आम्बो
ए ल यही फुल दिनु म त मेरो भाइ खाइँदैन, फुल दिन्छ
ल आम्बो, यो भाउजूलाई दिने हो, यो चाहिँ भाउजूलाई होइन, भाउजूलाई।
बिना भाइले पनि दिनु मिल्छ कि।
साथीहरू, अहिलेसम्म मैले कहिले नदेखेको कुरा दाइले मलाई मायाले दिनुभयो, तर केही छैन, यो भाउजूलाई भनेर मैले समर्पण गरिदिएँ।
त्यसलाई कस्तै त्यसो भन्छ त भाउजू
अब सबै ल
छुट्टै छुट्टै
छुट्टै नै चाहिन्छ कहाँ हुनु।
सुकुटी चाहिँ
अनि
ल हाम्रो प्रसङ्ग के चाहिन्छ अरे त दिदी? छुट्टै
सुकुटी चाहिँ सबैलाई प्रति प्लेट चाहियो क्या, एकै ठाउँ भएन हामीलाई।
ए अँ अलग अलग। अँ त्यसमा फेरि घाटा नाफा हुनसक्छ। ठिकै हो साथीहरू, हामी पनि चलाक छौँ नि, अनि त्यो भएको कारणले गर्दाखेरि।
यसले पनि थाल्यो, यसले पनि थाल्यो मेरो इन्टरभ्यू लिनुलाई यहाँ।
विश्वव्यापी रूपमा घाटा हुन्छ।
ल
ए थाल्यो यसले पनि फेरि।
भेनाजु, तपाईँ एकदमै आज यस्तो लाग्दैछ भेनाजु, मेरो माइलो भेनाजु, दर्शकबिन तपाईँलाई थाहै छ, तपाईँ आज यस्तो लाग्दैछ कि ज्ञानेन्द्र राजा जस्तो निकै गम्भीरमा बस्नु भएको छ।
फोहोर थप्यो र आगो
के छ तपाईँको भनाइ? दुई शब्द जाओस्।
रुन्छ है फेरि अङ्कल, नसोध्नु अङ्कल फेरि ल।
एकपल्ट तपाईँको हाँसो नै मरद छ भनेको लजाइहाल्नुहुन्छ। अघि बोल्नु हुने चाहिँ उहाँले हो।
मलाई अब त्यसो कुरा भन्दा हाँस्ने कुरा आएन, नत्र भने त भइहाल्थ्यो।
एकपल्ट यत्तिकै जाओस् न तपाईँको स्टाइल।
म अब खै के छ भन्नु
म पनि एउटा भिडियो बनाउँछु,
ल
फेरि ल ल
म पनि थालेँ त। खुसी छु। यता मेरो साइला भाइ यो, अनि त्यस पछाडि यो मेरो भाइ काइला, यो काइला।
के अरे माइला जेठान काइला खोइ त फेरि।
यता यहाँ मेरो बहिनी पके कान्छी बहिनी, यता ज्वाइँ साहब माइला ज्वाइँ, कान्छा ज्वाइँ तथा राजन कुमार मेरो भाइ यहाँ भर्खर चिनजान गरेर हाम्रो एकदम गहिरो सम्बन्ध भएको छ यहाँ।
अन्त ल्याउने ए सिकुटी राख्यो त्यो सर्नु मैले अहिले दुइटा छ अन्त मारे चिन्दैन, म चिन्नु त फेरि किन सबैले के हो
भानिज कान्छा म यहाँ परिचय दिइरहेको छु, बिचमा फेरि पक्क बोलेको छु। भानिज कान्छा बुहारी कान्छी उता है, अनि उता हाम्रो चाहिँ के अरे भान्जेनी बुहारी उता पनि हाम्रो।
तपाईँले टप्ने हो सबैलाई फेरि। अब
त्यो कारणले गर्दाखेरि यहाँ छौँ हामी अहिले। अनि म पनि यसो बराई।
यो साथीहरू, यस्तो साथीहरू तपाईँहरूलाई म जानकारी गराउन चाहेँ, एमआरबीको लागि पनि एउटा खरायो चाहिएको थियो, मलाई पनि मेरो दाइ माइला चाहिएकै हो। ठिक छ, उहाँले एकदमै राम्रो परिचय दिनुभएको छ भनेर चाहिँ मैले तपाईँहरूलाई बताएँ।
ए काइला मलाई खरायो नभन्न।
होइन होइन होइन, दाइलाई, मेरो दाइलाई भनेको छु मैले त, तपाईँलाई भनेको छैन।
सबै एकै ठाउँ आयो त।
ल
के एक ठाउँ?
यता भाइ छ, राजन भाइ मात्रै यहाँनिर एउटा
यहाँनिर भाइ एक दुईवटा खाउँ न, देऊ न भाइ, एक दुईवटा खाइदिउँ न कि खान मिल्दैन?
सिङ्गल भाइ यता छ है। जोस् तपाईँहरूले आँखा चाहिँ झिम्क्याउन सक्नुहुन्छ, त्यहाँभन्दा बढी चाहिँ नगर्नु होला।
चोखो त भाइ कति केजी? एक एक केजी बनाउला सबैमा।
कास्टमा के पो भाइको?
हुन्न हुन्न, प्लास्टिक धेरै जान्छ।
श्रेष्ठ। ओ श्रेष्ठ, ल ओ अहिले मलाई याद आयो।
मौसमले आज हिउँदोमा कसैलाई छुट्याउने हो भन्ने कुरो थाहा
सबिना बहिनी, ल त तपाईँको मितिनी भूमिका श्रेष्ठ चाहिँ यता गराइदिनु पर्यो त है, यस्तो ह्यान्डसम केटा छ होइन?
घरमा बुढी छ।
हो, बिहा गरेको?
अनि अस्ति फागुनमा बिहे भयो त।
ओहो हो।
फागुनमा बिहे।
बुहारी छ है घरमा हाम्रो राजन भाइको।
ल तपाईँहरूलाई यति मैले भनिहालेँ, यदि भूमिका भन्ने मेरो त्यो साथीको चाहिँ नि मितिनी हो। यदि तपाईँ आउनुहुन्छ भने पनि हिजो के घरमा श्रीमती रहेछ, अनि अब सबै कुरा ठिक छ। अब समस्या भनेको एउटा त्यो पैसाको हो, यदि मिलेर कमाउनुहुन्छ यस्तो के होइन भने पनि।
मलाई चाउरी परेको कन्या भन्नुभयो, म कन्या त देखा देखा
ल होइन,
कन्या भन्दा त पनि मस्तै उठ्छ त।
म चाहिँ यता कन्या।
कन्या भन्दा फेरि तपाईँहरू दर्शक महानुभावहरू नझुक्किनु होला कि अनम्यारिड भनेर, उहाँको नामै कन्या हो कि, मेरो दाइ साइड हो, नामै कन्या हो।
होइन होइन होइन, गलत गलत होइन।
उहाँले भन्नुभएको कुरा पनि एकदमै सही हो कि हाम्रो एउटा फ्यामिली इन्टरटेनमेन्ट गफ भइरहँदाखेरि यदि तपाईँहरू कोही आउनुहुन्छ भने पनि केही छैन, घरमा छोराछोरी हुर्किहाले। अब एउटा समस्या भनेको एउटा सबै कुरा ठिक छ, समस्या भनेको घरमा एउटा त्यही पैसाको हो, त्यो पनि मिलेर तपाईँहरू दुईजना
ए भाइ तेरो, ए भाइ लु लु भाइ तेरो मुख खाली भयो, दुईटा दुईटा।
कमाउनु होला। होइन भने म एक्लै कमाउँछु भन्नुहुन्छ भने हाम्रो दाइसँग
ए
यता
ए हुन्छ, म यहाँ
it's okay. ल
मामा
मैले लिएँ। ल यस्तो पनि आउँदैछ साथीहरू, मेरो चाहिँ अब फ्रन्ट क्यामेराले गर्दाखेरि है त।
एक्लै कम खाने।
अनि यसो
अर्को पनि ल्याउनु पुग्यो नि तिमीलाई त, अर्को पनि ल्याउ त।
म त खान्छु, म खान्छु, खान्छु।
मेरो राजन भाइ, हामी यति फ्यामिलीको फोटो खिच्यौँ यहाँ।
ल मैले
ए हुन्छ राजन, खाऊ।
यहाँ हाम्रो भाइको बारेमा मैले भनेको कुरा चाहिँ त्यो म लगत्तै फिर्ता लिएँ, बिहे गरिसक्नु भएको छ है।
ल ल यहाँ हाम्रो बुहारी कान्छी अलि यता देख्ने ठाउँमा आउनु त, अलि यता यसो भन्नुहुन्छ त, अलि यता देख्ने ठाउँमा आउनु।
ल है त सर, संस्कारी।
लु उता हाम्रो बुहारी यता, लु यता यहाँ हेर्नु। मेरो भाइ राजन भाइ आज मेरै सहयोग गर्नुको लागि यहाँ आएको।
मलाई अरू
ल
मलाई चाहिँ अलिक ह्यान्डसम देखायो भाइ।
ल
बुहारीलाई मन पर्छ झरेर किनेको हौ सर।
हामीलाई पनि मनपर्छ नि, हामीलाई चाहिँ मन नपर्ने खान्छ त।
अब बुहारीको लागि बुहारीले सुट नखाने रे, बुहारीले सुट नखाने रे, भयो।
त्यसो भए ल्याउन त यता अर्को रुपियाँ।
ए भइहाल्छ नि त्यो पनि, के छ पहिला
ल
अर्को पनि ल्याउनु।
सबैजनालाई इन्टरटेनमेन्टको भिडियोहरू बनाइयो, यसमा अनर्थ नलिनु होला।
ल धन्यवाद है।
हाम्रो फ्यामिली चाहिँ यस्तै रमाइलो गर्ने, मनोरञ्जन गर्ने फ्यामिलीको मान्छेहरू परेको हुनाले।
ए लु
साउनीलाई पो दुःख भयो त, लु पर्थेन साउनी।
त्यो ब्यागलाई तल झार्नु त भनेको।
ब्याग चाहिँ
ल
हजुर
कति
म त के खाने
ल आउँदैछ है, हाम्रो चाहिँ खानाको लागि ग्यादरिङ रेडी भइसकेको छ।
योसँग खानै पर्ला नि।
अब छ्याङ नखानु योसँग चाहिँ
होइन त छ्याङको सुनाउनु
होइन हामी
छ्याङ भए
पनि
विश्वास छैन।
परेन।
तपाईँले सुनाउनु पनि गल्ती भयो है।
ल कति कसरी मिल्यो कि त हौ, कतिजनालाई पुग्यो?
11 जनालाई।
यो भयो यो भयो यो भयो यो भयो यो ल 11 जनालाई
अनि त्यहाँ 11 जनालाई होइन? ल अहिले खाने बेलामा हामी रेडी भएको छौँ।
2 3 4 5
यो सिरियस भएको चाहिँ कतिवटा छ, एउटा आएको छैन अरे, काउन्टिङ हुँदैछ है त।
10टा मात्रै छ त 11 छ त।
11वटा छ, 1 2 3 4 5 6 7 8 9 10 11।
11
ल साथीहरू हामी
त्यत्रो ठुलो खालको जम्बो ड्यु छ, त्यत्रो खालको जम्बो ड्यु छ।
चिसो ल्याउनु, पानी पनि ल्याउनु।
जम्बु ड्यु दिनु अनि
अर्छ
हेर्न यिनीहरू झर्को गएको थियो नि, बुढी मारेको छैन।
भइहाल्यो, चिसो नराखे नि हुन्छ। यस्तो लेखमा सबैजना सर्ट लाएर आएको छ है, फेरि एकछिनमा यसो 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 भन्नु के गर्नु,
होइन राम्रो हुन्छ। होइन साँच्चीकै म मात्रै ज्याकेट लाएर आएको छु।
होइन साइलो दाइ, साइलो दाइ, मेरो साइलो दाइ यता दाइ, साइलो दाइ, यस्तै यस्तै खाँदै जाने दुई चार दिन हामी निकै फिरिन्थ्यौँ होला है।
हो, त्यो चाहिँ होला, तर म चाहिँ जहिले यस्तै, म अहिले स्लिम बोय।
ओहो, हामी यस्तै त हो नि ब्रो भनेर।
जम्मा 40 वर्ष हुन्छ नि। 35 भयो, 40 भए चाहिँ मोटाउँछ।
भेटे बेलामा
हजुर 35 मात्रै हो र?
अहिले 35।
म त 47 भनेको जस्तो हेर्दाखेरि लागिरहेको।
होइन, गलत, गलत। 48 सालको।
48, ए 48, ठिक भन्नु ल, 48 सालको हाम्रो दाइ।
हाम्रो विजयकाले हामी बालक हुँदाखेरि कति सालको भनेको म 9 सालको भन्थ्यो क्या, 9 वर्ष मान्छेले म 9 सालको भन्थ्यो। अनि मैले चला उहाँ त 9 सालको अरे, हाम्रो आमासँगै छ भनेको होइन क्या, म 9 वर्ष भन्थ्यो।
ए भागमा त हाल्नै बिर्सेँ।
होइन, ठिक छ, ठिक छ। ल साथीहरू आयो है। सो हाम्रो ग्यादरिङ कस्तो छ? साह्रै रमाइलो छ। अनि यो चाहिँ हाम्रो तारेभिरको भिडियो हो। सो हामी खान गइरहेको छौँ र यहाँनिर मान्छेहरू पनि धेरै आइरहँदो रहेछ, रमाइलो इलाका रहेछ। तर सबैभन्दा मेन कुरा चाहिँ यहाँनिर अलिक रहेछ, त्यो भएकोले गर्दा it's okay साथीहरू।
म चाहिँ पानी खान्छु।
ल सबैजनालाई मिठो सम्झना छ। हामी अरू पनि भिडियोहरू म तपाईँलाई निरन्तर डोर्याइरहनेछु है त।
यो फुट्याएर चाहिँ।